तिमीले कसलाई किन्यौ बे? को लाउने अरे?
खाना पर। ए अब हामी भित्र गएर खाम प्रसाद। सबै दर्शन गरेर नि बाहिर निस्किसक्यौँ। अब बाहिरको सिन त अब यही हो, साथीहरू सुरुमा देखाइसकेको छ। ल हस् त, अब हाम्रो यो गोप्रोको भ्लगिङ अहिले यहीँसम्म हुन्छ। अब हाम्रो यहाँबाट इलामको यात्रा तय हुँदैछ। जनकपुरको रेल पनि देखियो आज है। ल ल यहाँ रेल है, हाम्रो नेपालको रेल, ए मोनोरेल देखिस् रेल। हाम्रो नेपालमा रेल छैन भन्छ नि त, के हो यो यार। ल साथी हो, जनकपुरको रेल पनि देखियो, नेपालको रेल। अब हामी जनकपुरबाट कन्यामको लागि यात्रा तयार गर्दैछौँ। सायद यहाँबाट 350, 40-50 किलोमिटर होला डिफ्रेन्स मेरो विचारमा। साँझको 5-6 बजीसम्म चाहिँ पुग्नुपर्ने टार्गेट छ। ल साथीहरू, अब हामी पथलैया वीरगन्ज, हामी कहाँ जान्छौँ? इटहरी 164 किलोमिटर है। इटहरी हुँदै हामी जान्छौँ इलाम। कताबाट हान्ने हो? त्यताबाट हाल्ने हुन्छ। ल ढल्केबरबाट हामी जानकी मन्दिरको दर्शन गरेर अब लाग्यौँ इटहरीतिर है त। कति धेरै हावा चलिरहेको छ। यहाँ है साथी हो, हामी अब इटहरीको नजिक नजिक छौँ। अब 50 किलोमिटर जति छ इटहरी यहाँबाट। कोशी ब्यारेजको नजिक छौँ अब हामी है। 16, 15-16 किलोमिटर। पसलहरू हेर्दै जानु। यो ठाउँ भनेको पेडाको लागि प्रसिद्ध हो। पेडै पेडा हुन्छ नि हेर्नु है बाटोमा। पेडाको बाजेको पेडा पसल, कसको पेडा
हामीले हेरे के?
मैले नि खिचिरहेको छु कि पुरै पेडा पसल मात्र क्या टोटल। साथीहरू, यो ठाउँ भनेको एकदम पेडाको प्रसिद्ध ठाउँ हो है। नरसिंह बाबा पेडा भण्डार, प्रत्येक पसल पेडाको पाइन्छ यहाँ। बुढो बाजेको पेडा पसल, पुरानो वैद्य बाजेको पेडा पसल, लक्ष्मी पेडा भण्डार, पेडै पेडा, पेडै पेडा। कोशी घाट पुल, कोशी घाट पुल आयो, कोशी घाट। के लगाएर छ है यता साग कति क्रममा। कोशी घाट, कोशी घाट, कोशी घाट। यो चाहिँ कोशी ड्याम है साथी हो। टिकटक बनाऊ, टिकटक बना। नेपालको सबैभन्दा ठुलो कोशी नदीमा रहेको यो कोशी ब्यारेजमा छौँ। पानीको कोशी नदी, कोशी नदी,
अनि कहाँ जान्छ त बगेर?
कोशी नदीमा छ। ल साथी हो, गोप्रोले काम गरिरहेको छैन, ब्याट्री कम छ। यो हो कोशी ब्यारेज है, यो कोशी ब्यारेज। यहाँ हिँडेर आएर बाबुले बाइक चलाएर लिएर लास्ट थाकिरहेको छ बाबु यहाँ है। ऊ उता कविताले भिडियो बनाउँदै। ऊ त्यहाँ काठहरू छ नि, यो काठहरू मान्छेले खेरेर राखेका कि यो सबै।
किन?
त्यो उपारि डुङ्गामा हिँड्छ नि त, त्यही भएर राख्छ।
हेरौँ साथी हो, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी। के गर्नु अब, मोबाइलले यहाँ साथ देखाएन। भिडियो बनाउँदै है, भिडियो बनाउँदै। बाई बाई सप्तकोशी। अब हामी लाग्यौँ इटहरीतिर। सप्तकोशीको धेरै बनाइयो। हामी चाहिँ सप्तरी के अरे सप्तकोशीबाट इटहरीतिर लाग्यौँ। दमक 48 किलोमिटर, काँकडभिट्टा 97। आइयो है साथी हो, इटहरी आइयो। इटहरीको रौनक सबै यस्तै अटोमा त हुँदो रहेछ। ट्राफिक छ क्या यता, लाइट छ। यताबाट धरान जाने रहेछ। यताबाट अब सिधै झापाको चाराली भन्ने ठाउँ जाँदैछौँ हामी इटहरीबाट। आउँदा आउँदै बाइक बिग्रियो, पिकअप छाड्यो, क्लच सलच चेन्ज गरेको, यसो पानी सानी सफा गर्न लगाएको। उता चाहिँ टक्क स्वामीले पैसा दिँदै यहाँ सुरु भयो गेम। बाबु जाम आज उर्लाबारी मोरङ जिल्लामा रहेछ। यहाँनिर बाइक बनाइयो। गोप्रो स्विच अफ भएर खिच्न पाएन। यो उर्लाबारीको बजार हो है। सकिन आँटिसक्यो, भर्खर चार्ज गरेको गोप्रो। अब हामी we are near of Jhapa Damak.
आफा हो।
होइन, आउँदैछ अब Damak 6 kilometre, Mechi 55 kilometre. Finally we are in Damak now. अहिले हामी दमकमा छौँ। दमकबाट अगाडि चाराली जान्छ, चारालीबाट कन्यामको यात्रा हुन्छ। आउनु सँगसँगै यात्रा गरौँ दमक बजार। कति राम्रो यो चाहिँ दमक बजार है, दमक बजार। पानी पर्न पर्न आँटेको छ। हिजो पानीमा धेरै भिज्नाले कार्बोरेटरमा पानी पसेर समस्या भएछ बाइकमा। काँकडभिट्टा भनेपछि यतै हो हामी जाने। माओवादीको रहेछ। पूर्वी नेपालको विकास राम्रो रहेछ, सबै ठाउँ पिच बाटो छ, राम्रो छ। विकास पश्चिमबाट पूर्वतिर विकास धेरै हुँदै धेरै। मुक्ति चोक हामी अहिले झापाको वृद्धा मोडमा छौँ। वृद्धा मोडबाट अब चाराली पुग्न कति टाइम लाग्छ? खास अझै पनि छ क्या, लगभग 25 किलोमिटर 30 किलोमिटर। ताप्लेजुङ यता, इलाम यता, इलाम यता लेखेको छ। चाराली भन्ने ठाउँ चाहिँ आयो। इलाम यता, इलाम ए
हो सेभेन हो यो।
हो क्या।
इलाम राम
यता पश्चिमबाट हामी आयौँ, त्यता जाने पूर्व भयो।
ये इलाम यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि इलाम।
इलाम यता, इलाम यता हो कि
यहाँ के भनेको छ? उता पनि भनेको छ।
कता?
उता
दमक कागतभित्ता, दमक कागतभित्ता जाने बाटो त्यता पूर्व।
इलाम राजा रे।
यही हो, यही बाटो हो कि जाने, यही हो क्या हामी। हो कन्याम जाने बाटो यही हो। कन्याम नि नन स्टप। कति घन्टा लाग्ला? 1-2 घन्टामा पुग्छ?
2 घन्टामा 1 घन्टा लाग्दैन।
लाग्दैन?
इलाम पनि त्यही हो।
यहाँबाट 30 किलोमिटर त हो।
30 किलोमिटर। होटलहरू होला नि माथि,
35 किलोमिटर, 40 किलोमिटर भित्र छ टन्नै।
होटलहरू छन् होला नि भर्खर। ल यहाँबाट 40, 35-40 किलोमिटर रे कन्याम।
कन्याम भन्ने छ, इलाम भन्ने छ।
ल त guys, we are moving Ilam, Ilam Kanyam. हामी यहाँ। ल त गाइज, अब हामी इलामको कन्यामतर्फ लाग्दैछौँ। अब यो झापाको चारालीबाट सिधै माथितिर 30-35 किलोमिटर पहाडको बाटो आउँछ भन्ने कुरो छ। ल पहाड राइड गर्न बहुत मजा लाग्छ मलाई फेरि। पानी पर्यो, जम्मा 12-13 किलोमिटर पुग्नु थियो कन्याम, पानी परिहाल्यो अहिले फेरि। ल अब रेनकोट लगाएर जानुपर्ने भयो अब।
अहिले नै अग्लो परे।
ल अब लाग्यो उकालो है, अब उकालै उकालो, ठाडै उकालो जान्छ माथि डाँडामा, चिया बगानमा। तर यो बढी दुर्घटना हुने ठाउँ हो अरे, बढी दुर्घटना हुने ठाउँ लेखेको छ यहाँनिर छ नि। यहाँनिर मैले हेरेको थिएँ, धेरै एक्सिडेन्ट यो कन्यामभन्दा मुनि छ नि यो, धेरै एक्सिडेन्ट भएर धेरै मान्छे मरेर जब विश्वकर्मा बाबाको मन्दिरको यहाँ जुन
आउँदा नि सक्छ।
धेरै मरेर अनि यो बनाएदेखि मरेको छैन नि कोही फेरि। पहाडमा आइसक्यौँ, पहाडमा आइसक्यौँ। अब लास्ट चिसो भयो हो, चिसो सुरु भयो।
तर
अहिले चौकी हर्टेक इलाम 6 किलोमिटर अगाडि। ल अब कन्यामको हामी एकदम नजिक छौँ, जम्मा 8 किलोमिटर यहाँनिरबाट। ओल्चुङ इलाम।
के भोलि जानु यस्तो हुन्छ
त्यही त त्यहीँ छ, तर यहाँ आउनुपर्छ होटलमा बस्न।
म त जान्छु।
बस्ने होटल त यहीँ हो। म 45% भएछ। ल हामी चाहिँ गोप्रो स्विच अफ भएर अगाडि भिडियो खिच्न पाएन। हामी कन्याम आइपुग्यौँ। कन्यामको होटल
ठाउँमा बस।
हाम्रो दाङ तुलसीपुर हो। कति ठुलो सिजन हो यो चाहिँ? माथिको के हो? फर्सी हो होइन?
इस्कुसको मुन्टा, तल्लो फर्सी, यताको सिमसार,
स्क्विज फर्सी।
यो त ऊ भइहाल्यो, सिमसाग त हाम्रोको भन्दा अलिक फरक फरक हुँदो रहेछ सबै।
यो माने भइहाल्यो। अलि फरक।
काँक्रा पनि कति ठुला। यो के हो सर?
यो पहाडे त्यो बिँ हो सब्जी खाने।
बी भन्नाले त्यो भाटा भन्नु, भाटा जस्तो हो,
भाटा होइन, करेला जस्तै हुन्छ।
करेला जस्तो हो।
करेला जस्तो तितो तितो हुन्छ, त्यत्रो तितो हुँदैन।
कति ठुलो काँक्रा पनि ठिक छ। यस फाइनली मौसम पुरा क्लियर भयो। अब जान्छौँ हामी कन्यामतिर। यो चाहिँ हामी चाहिँ बसेको होटल यात्रीमा। यहाँ मिनिमम 1800देखि 4500सम्म कोठा रहेछ। फेसिलिटिज राम्रो छ, 4500को चाहिँ राम्रो स्ट्यान्डर्ड छ। त्यहाँ बसिएन हामी, 2200कोमा बसियो। यहाँबाट चिया बगानको भ्युज, बादल फेरि आउन थालिसक्यो कि उतातिर। अब गइन्छ उता सर कन्याममा। कस्तो लागिरहेको छ त कन्याम? हामी बसेको होटल कुन अमित? नाम पढ्दा होटल यात्री।
होटल यात्री।
रुम कति रहेछ रेन्ट? ए राम्रो देखाएको छ बङ्गै। वाउ, कुहिरो आइरहेछ माथि, के हेर्ने हो
कुहिरो फेरि बिहान लगाउँछ।
यही सिन हेर्नलाई हामीले कति गऱ्यो, एक दिन रोक्यौँ होइन, हिजो फर्किन्थ्यौँ नि हामी, त्यही पनि फेरि कुहिरो आउनु लाग्यो। चिया बगान
कुहिरो।
हिजो त्यही देखाएको थियो नि। जाउँ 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 जाउँ। ऊ finally in Kanyam, the beautiful place of Ilam. जाऊ त्यहाँ कन्यामनिर अड्ड्यौ। ए कुहिरो अहिले त लगाइरहेको छ यार। हामी बाउसराको बनाइदिउँ न। पानी पसेर क्यामरामा हेर हिजो। कन्याम यतापट्टि देखिन्छ कन्याम, देखिँदैन। सानो 360 भ्युज। कहाँ छेउ तिमी, कहाँ छेउ?
भन्ने
कता हो यता? 360 भ्युज देखाइदिउँ न कन्यामको।
भने त कतिचोटि भन्ने हो।
कन्याम उल्टो देखिने छ यसरी।
बनाउनु लिने भने चाहिँ छिटो
हेलो,
भोलि के
यहाँ Magar dress, Gurung dress, Newar dress, सबै जनजातिको ड्रेसहरू पाउँदो रहेछ। यहाँ चाहिँ मगरले मगर ड्रेस लाउन आउनु भयो। जा मगर ड्रेस लगा।
I'm not going, not going. Not going.
त मगर होइनस् र?
No, no, no.
अब हामी त्यही माथि भ्यू टावर गएर फोटो खिच्छौँ। मौसम त्यति साह्रो क्लियर छैन। म लाउँदैन। हुनु परेन।
यिनको लागि छ कि नै साइज?
यहाँ मगर्नी दुलहीन रेडी हुँदैछिन् फोटो सोटो खिच्नलाई।
पाइन्छ।
यहाँ ड्रेस सारा सब चिजहरू पाउँदो रहेछ। यहाँ ड्रेसदेखि लिएर छ। यो लेङ्गावालाको 300 रहेछ, 200 रुपियाँदेखि 300सम्म। बाबु लाउने होस् ड्रेस?
Nine.
यति धेरै पसलहरू। यो साइडमा पसल छ, त्यो साइडमा पसल छ। यहाँको ठेलागाडा अझै भन्ने हो, हुर्काएर लग्न मिल्ने खालको क्या।
म घोडा चढौँ।
चढ्ने भने कति पर्छ नजा
पछि
पछि जाउँ। घोडा चढेर जान लागिसक्यो बाबु घुम्न।
गिरेस लाउँछ क्या।
ला हावाले है।
ढलिगयो एउटा यस्तै।
अँ एउटा झरेछ, झरेको ऊ वाइको त झऱ्यो, कन्यामको वाइ एकदमै झमेले हावा आयो नि त भाइ हिजो। बाबु हामी यहीँबाट उँधो फर्किने कि तर तल जाने। अहिले बाबुहरू चढ्ने डाँडा चाहिँ त्यो ल, लभ डाँडा चाहिँ त्यो माथि।
ल
यो कन्याम लेख्या वाइ टुटी छ त यसमा त, नेपाल टेलिकमले दिएर रहेछ। वाइमा अर्को बना त, अर्को मुखी वाइ बाबु why टुटी। Guys, we are moving towards Love Dada of Kanyam. मेरो छोरो अगाडि अगाडि पुरा टुरिस्ट गाइड भएर हिँड्दैछ। यहाँबाट बढी त होइन, कति छन् होला, 1 2 3 4 5 भनेपछि लगभग 400-500वटा सिटी क्रस गर्नुपर्ने रहेछ माथि जान। मजासँग मौसम पनि खुल्दैछ।
तिमी हाम्रो भिड टिकटक बनाइदिएको उखान चढ्या।
टिकटक बनाइदियो भन्ने पछाडिबाट अर्डर आइसक्यो हेड क्वार्टरबाट। ल एकछिन गाइज, माथिसम्म हामी देखाउँछौँ।
स्कुलमा जब एउटा सिटी चल्ने
के भइरहेछ कान्छी?
झन्डाले देखिएको छ।
झन्डालाई देखिएको छ कन्याममा। राम्रो लाग्यो कि हिजो जानकी मन्दिरमा?
कस्तो राम्रो
कहाँ
त्यस्तै गरेर सिक्ने भने थिएँ।
यो एरियाको सबैभन्दा बेस्ट सिन भनेको यहीँनिरबाट आउँछ जस्तो लाग्यो मलाई। ओह, नेपालको झन्डा लभ डाँडामा आइगयो है, लभ डाँडामा फाइनली। जा त्यहाँ बस,
तल खस्ने
हेर त बगान। वाउ, चिया बगान। यहाँबाट क्लियर रहेछ नि त यतातिर मौसम। 360 भ्युज देखाइदिन्छु म है।
बेजुमा
बिचबान बिचबान आउँदै हो। यहाँबाट ड्रोन सुट गर्नुपर्छ क्या, देखाउनु। This is Kanyam. Wow, must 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 beautiful. पुरै मौसम खुलेन कि।
कहाँ जान्छ र घुमेर मधुबालपनको उमेर को चिपी चिपी चापा चापा।
अहिले म बनाइदिन्छु
फाइनली गाइज, हामी छौँ इलामको लभ डाँडामा।
त्यो लगाम त्यो ढकेल।
यहाँ चाहिँ ट्याक्कै दुलै नै भइसक्नु भयो। यहाँकै निम्तमा हामी चाहिँ उताबाट आएको थियौँ, टक्क यहाँ घुमियो, एकदम रमाइलो लाग्यो। अनि जिम गरेर जानुहुन्छ, जिम छ
छैन छैन।
अहिले त आउनुहोस् न, तपाईँ देख्नु भएन कि। यो गरम यति बढी सो गर्दा ट्याडी अल्टिएर हान्नुभयो कि यहाँ हान्नु।
यता जाउँ, यता
यता यहाँ भन्दा यो छोडिदिउँ के भन्छ, पर माथि जाउँ।
कता जाउँ त भन्नु त? माथि
योभन्दा अझै यो डाँडाभन्दा अझै माथिमा
उता जाउँ, त्यसो जाउँ, उता जाउँ। ल
ठुलो डाँडा छ।
योभन्दा ठुलो डाँडा छ। यो भ्यू टावर भन्ने त्यतै हो क्या नि?
हजुर,
टाइम थियो त्यो बारीमा पनि त्यो चिया नै लगाएको होइन,
यहाँबाट अलिकति त्यो पारीको सबै चिया चिया हो तपाईँको तलदेखि माथि।
त्यो हरियो चिप्लिनु होला क्या यार तपाईँ। सबै इन्कम चियाबाटै छ यहाँ।
यहाँको मेन उयो
धेरै यसो हेर्नु त, पुरै बारीमा तरकारी नलाएर चिया लगाएर।
इन्कम सोर्स।
हजुर हजुर नमस्कार हजुर, म यता घुम्न आएको छु सर इलामतिर। के भयो बाबु यहाँ? यहीँ स्विङहरू राखेको रहेछ, उता भ्यू टावर छ, तर यता होटलको प्राइभेट।
बाबु तर माथिको ज्याकेट खै?
यो इलामको माथि आयो हामी। यो यता चाहिँ बब्बाल रहेछ झन्, ब्याट्री डाउन भइसक्यो।